नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म आँपको अचार बनाउन गइरहेको छु। मैले चाहिँ सुरुमा आँप तास्दैछु। यो चाहिँ पाक्न थालिसकेको छ। अब अचार पनि लाग्न थालिसकेको छ यो आँपको चाहिँ। अनि कोया नि पसिसकेको रहेछ। यति चाहिँ काटेर राखेँ, कोया पसी परेर काट्न गाह्रो चाहिँ गाह्रै छ। यसरी कोया रातो रातो पनि भइसकेको छ, ठुल्ठुलो। यो चाहिँ आँपै अचारै खाने आँप हो अरे, यो भदौतिर पाक्छ अरे। 5 किलोको अब यति छ, अब धेरै बाँकी छैन, 6-7 दाना काट्न बाँकी छ। त्यसपछि म यसलाई नुन बेसार मोलेर राखिदिन्छु। ठुलो आँप छ यो। अब दुईवटा मात्रै बाँकी छ, यति भयो। बेसार। छतमा चाहिँ हावा चलिरह्यो नि त, त्यही भएर यसरी सबतिर थिचिसकेँ। त्यहाँ बाल्टिङमा खनाएर राखेको छु, माथि लगेर सुकाउन सजिलो हुन्छ भनेर। अनि चाहिँ 1 घन्टालाई यसरी राखिदिएको छु। त्यसपछि अब यसलाई भिजाइदिन्छु। 2 दिन सुक्न दिएपछि अनि म अचार मोल्छु। अब यसलाई चाहिँ म लिएर माथि हिँडेँ। एकछिनमा झाप्प झुप्प हुन्छ, अहिले चाहिँ शीतल हुन्छ, फेरि एकछिनपछि घाम हुन्छ। अस्ति पानी परेर बिग्रेको थियो, योपालि पनि त्यस्तै हुने हो कि। हाम्रो आँपको अचारको लागि चाना सुकाएको पसिना छाता उड्दा नि अहिले फेरि धाम्म बादल आयो, एकैछिनमा फेरि घाम चर्किन्छ। के भन्नु, अहिले त बादल छतमा सुकाएर आइयो, पसिना फेरि तराईमा पसिनाले नुहाउने हो। पानी आएको 1 घन्टा राख्दा फेरि अझ 2-3 घन्टा राख्यो भने चाहिँ मजाले पानी निस्केर छिटो सुक्छ। म चाहिँ अहिले दिउँसो फेरि जान सकिँदैन नि त, 11:30 भइसक्यो। झन् दिउँसो भन्दा मरिन्छ छतमा, त्यही भएर अहिले गएँ। अब भोलितिर अचार हालेर बट्टामा राख्छु। अनि आउनु थालिरहेछ कि कालो भएको छ पुरै बादल, हावा पनि चलिरहेछ। म चाहिँ छतमा अचार उठाउन आएको, अचार चाहिँ लगिदिइसक्नु भएको रहेछ क्यारे, अचार मम्मीले लगिदिइसक्नु भएको रहेछ क्यारे। अब म फर्केँ। सुरुमा चाहिँ मैले आँपको अचारको लागि दिउरीमा तेल हालेँ। तेल हालिसकेपछि तेल तातिसकेपछि त्यसमा मैले मेथी फुलाएँ। मेथी फुलाइसकेपछि मेथी कालो कालो रातो रातो हुन थालेपछि मैले बेसार हालिदिएँ। बेसार यो हाम्रो आँप अस्तिको चाहिँ यति भए मजाले सुक्या। यो चाहिँ हाम्रो भाँडा, धुलो खुर्सानी, धनियाँ जिरा, जिराको धुलो पिसेर राखेको, अनि नुन, अनि हाम्रो मेथी फुलाएको बेसार। सुरुमा तेल, जिरा, बेसार, खुर्सानी, तोरी पिसेको, जिरा, धनियाँको धुलो, नुन। अब चाहिँ दुईटा बट्टा आँपको अचार। फेरि भेटौँला अर्को भिडियोमा। Bye, love you.